चाहिँ हामी हेटौडा बजारमा छौँ, हेर्न सक्नुहुन्छ। आज चाहिँ सबै भत्काइसकेको छ। खै यहाँ पोल पुरै यस्तो छ हालत, पुरै भत्काएर। आम्मामामामा मम्मी हेर्नु त, पुरै भत्काएछ है। मम्मी हिजोसम्म कस्तो थियो होइन, पुरै जस्तो त्यस्तै थियो, आजसम्म भत्काइस फुत्काइ पुरै सबै गइसकेछ।
यो सबै जान्छ भित्रसम्म। अझ फर्निचरहरू अझ बाँकी छ।
यता पनि दुइटैतिर गइसकेछ है।
अब पछि भत्कायो नि, अब त्यो भित्र यिनीहरूको पालो भत्काउने
ल यस्तो छ, पुरै भत्काइसकेछ, रुखसमेत ढाल्दैछ है।
फेरि आउँछ तान्नलाई।
ए घरै भत्केपछि रुख के काम है।
हो नि त। तर यो लाइन यहाँ सबै काट्दैछ। अहिले हेर त सामान हल्लाएको छैन,
त्यही नि भत्काएर छोडेछ। लौ त्यतिकै छ सामान, अब नहटा नभ्याएपछि कहाँ चाहिँ। पुरै बिजोग छ।
यो भित्रसम्म जान्छ नि त।
ए सामान भित्र सारेका छन् त ऊ।
ऊ छ नि त, यो पुरै कोठा जान्छ नि। यति गरिदियो भने त बल्ल दोकान राख्दैन नि त।
ए त्यहाँ पसल भत्काइदिएको छ, सब तोडिदिएको छ। यो यति गरिदिएको हो के ताकि मान्छेहरू नि
अब भत्काउँछ।
मतलब सबैजना अटेरी भएर बसिरहेको थियो नि त, हुँदैन भनेर रुक्छ भनेर।
यो वाणिज्य ब्याङ्क त पहिले नै मलाई सुहाएर आएको के, न त उतै पनि निस्किन्थ्यो।
त्यो नेपाल ब्याङ्क होइन, त्यो सामानहरू पसलैमा छ क्या हो। यहाँ दाइको पसल निकालिरहेछ नि त सामान।